ओम शान्ति। आज मिति 2082 माघ महिनाको 3 गते शनिबार, तदनुसार 17 जनवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, जुन बेला यो भारतवर्ष स्वर्ग थियो त्यति बेला तिमी अपार उज्यालोमा थियौ, अहिले अन्धकार छ, फेरि उज्यालोमा जाऊ। जुन बेला यो भारतवर्ष स्वर्ग थियो त्यति बेला तिमी अपार उज्यालोमा थियौ, अहिले अन्धकार छ, फेरि उज्यालोमा जाऊ। शिव बाबा भन्नुहुन्छ, जति बेला सतयुग थियो त्यति बेला हाम्रा आत्मा प्रकाशित अवस्थामा थियो। आज कलयुगसम्म आइपुग्दा आत्माको प्रकाश घटेको छ, हामी अज्ञानताको अन्धकारमा छौँ। अब फेरि शिव बाबा भन्नुहुन्छ, उज्यालोको तर्फ जाऊ, आत्माको प्रकाशलाई वृद्धि गर्न राजयोगको अभ्यास गर। प्रश्नमा बाबा आफ्ना बच्चाहरूलाई कुन चाहिँ एउटा कहानी सुनाउन आउनुभएको छ? उत्तरमा छ, बाबा भन्नुहुन्छ, मिठा बच्चाहरू, मैले तिमीहरूलाई 84 जन्मको कहानी सुनाउँछु। तिमी सबैभन्दा पहिलो जन्ममा जन्मदा एउटै दैवी धर्म थियो, फेरि तिमीले नै दुई युगपछि ठुला ठुला मन्दिर बनाएका हौ, भक्ति सुरु गरेका हौ। अहिले तिम्रो यो अन्त्यको पनि अन्त्यको जन्म हो। तिमीले पुकारेका हौ, दुःखहर्ता सुखकर्ता आउनुहोस्, अब म आएको छु। शिव बाबा भन्नुहुन्छ, तिमी आत्माले 84 जन्म पुरा गरेका हौ। तिम्रो यो अन्तिमको पनि अन्तिम समयमा, तिमी आत्माको अन्तिम जन्मको पनि अन्तिम समयमा म आएको छु। तिमीले लामो समय मलाई बोलायौ, हे दुःखहर्ता सुखकर्ता आउनुहोस् भन्यौ, अब म आएको छु तिमीलाई 84 जन्मको रहस्य सुनाउन। गीतमा छ, आज अन्धेरे में है इन्सान। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यो कलयुगी दुनियाँ हो, सबै अन्धकारमा छन्, पहिला उज्यालोमा थिए। जुन बेला भारतवर्ष स्वर्ग थियो, यिनै मानिसहरू जसले अहिले आफूलाई हिन्दू भन्दछन्, यिनीहरू वास्तवमा देवी देवता थिए। सतयुग त्रेतायुगमा आदि सनातन देवी देवता धर्म थियो, त्यसै धर्म द्वापर युग सुरु भएपछि नाम परिवर्तन भएर हिन्दू बन्यो। भगवान भन्नुहुन्छ, आज जसले आफूलाई हिन्दू धर्मका हुँ भन्दछन्, उनीहरूको वास्तविक र ओरिजिनल धर्मको नाम थियो देवता धर्म। यिनीहरू नै भारतवर्षमा स्वर्गवासी थिए। जुन बेला अरू कुनै धर्म थिएन, एउटै धर्म थियो। वैकुण्ठ, स्वर्ग, बहिष्त, हेवन, यी सबै यस भारतवर्षका नाम थिए। भारतवर्ष पवित्र र प्राचीन धनवान थियो। अहिले त भारतवर्ष कंगाल छ, किनकि अहिले कलियुग हो। तिमीलाई थाहा छ, हामी अन्धकारमा छौँ। यही भारतवर्ष जब सतयुग थियो त एक धर्म, एक भाषा, एक मत, एक कुल, सम्पूर्ण एकताबद्ध साम्राज्य थियो। यही भारतवर्ष आज कलियुग बनेको छ, अँध्यारो भएको छ। यस समयमा सम्पूर्ण मानव आत्माको ओरिजिनल प्रकाश, ओरिजिनल गुण, शक्ति, शान्ति, आनन्द सबै घटेर अँध्यारो भएको छ, अर्थात् पाँच विकारले ढाकिएको छ। शिव बाबा भन्नुहुन्छ, यस समयमा तिमी अँध्यारोमा छौ, अज्ञानतामा छौ, देह अभिमानमा छौ। स्वर्गमा भएको बेलामा उज्यालोमा थियौ। स्वर्गका राजराजेश्वरी श्री लक्ष्मीनारायण थिए, त्यसलाई सुखधाम भनिन्छ। बाबाबाट नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवन मुक्ति भनिन्छ। अहिले त सबै जीवन बन्धनमा छन्। सारा विश्व रावणको जेलमा शोक वाटिकामा छ। यस्तो होइन, रावण केवल लङ्कामा थियो र राम भारतवर्षमा थिए। त्यो रावण आएर सीता चोरेको हो।
यी त सबै हुन् दन्त कथाहरू। शिव बाबा भन्नुहुन्छ, रामायणमा जसरी व्याख्या छ, लङ्काको राजा रावण थियो, भारतवर्षमा राम सीता थिए र रामको सीतालाई रावणले हरण गरेर लग्यो। यो एउटा कथा हो, तर त्यसको वास्तविकता धेरै फरक छ। शिव बाबा भन्नुहुन्छ, द्वापरयुग सुरु भएपछि काम, क्रोध, लोभ, मोह, अहंकारले तिमी आत्माको ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, त्यो सतीत्वलाई, त्यो ओरिजिनल ऊर्जालाई हराइदियो, त्यसलाई ढाकिदियो। अर्थात् रावणले आत्माको ओरिजिनल गुणलाई हरण गर्यो, हराइदियो। तर व्याख्या त्यसरी बनेको हो। त्यसैले बाबा भन्नुहुन्छ, यी त सबै हुन् दन्तकथाहरू, गीता मुख्य हो। सर्वशास्त्रमै शिरोमणि श्रीमत अर्थात् भगवानले सुनाउनु भएको हो। भारतवर्षमा मानिसले त कसैको सद्गति गर्न सक्दैनन्। सतयुगमा थिए जीवनमुक्त देवी देवताहरू, जसले यो वर्षा कलियुग अन्तमा पाएका थिए। भारतवर्षका मानिसहरूलाई यो थाहा छैन, न कुनै शास्त्रमा छ। भगवानले हामीलाई कसरी सद्गति दिनुहुन्छ त, अनि सतयुगी देवी देवताहरू जीवनमुक्त अवस्थामा कसरी पुग्नुभयो त, यो मानिसहरूले बुझेका छैनन्, किनकि शास्त्रमा स्पष्ट समझ छैन, छ भने पनि अल्झिएको मात्रै छ। शास्त्रहरूमा छ भक्ति मार्गको ज्ञान, सद्गति मार्गको ज्ञान मानिस मात्रमा बिल्कुलै छैन। सबै भक्ति सिकाउनेहरू हुन्, भन्दछन् शास्त्र पढ, दान पुण्य गर। यो भक्ति द्वापरदेखि चल्दै आउँछ। सतयुग र त्रेतामा हुन्छ ज्ञानको प्रारब्ध। यस्तो होइन, त्यहाँ पनि यो ज्ञान चल्दै जान्छ। भारतवर्षलाई यो जुन वर्षा मिलेको थियो त्यो बाबाबाट सङ्गम युगमा नै मिलेको थियो, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। सङ्गम युगमा निराकार शिव बाबाले हामी आत्माहरूलाई आत्माकै अधिकार दिनुभएको थियो, जसलाई लिएर हामी सतयुगमा गएका थियौँ। भारतवर्षका नर्कवासी बेहद दुखी बनेपछि नै पुकार्दछन्, हे पतित पावन दुःखहर्ता सुखकर्ता। कसको लागि? सर्वको लागि, किनकि सारा विश्वमा पाँच विकार छन्। बाबा पतित पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, सर्वको सद्गति दाता बन्छु। अहिल्याहरू, गणिकाहरू र जो गुरुहरू छन् उनीहरू सबैको उद्धार मैले नै गर्नुपर्छ, किनकि यो त हो नै पतित दुनियाँ। आजको संसारमा कति गुरुहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, साधु सन्त महात्माहरू हुनुहुन्छ। साथै यो संसारमा अति धेरै पापले भरिएका मानिसहरू, अजामिल जस्ता पापले भरिएका मानिसहरू पनि छन्, अहिल्याहरू छन्, गरिबहरू छन्, कुब्जाहरू छन्, सबै प्रकारका मानिसहरू छन्। तर सबैको उद्धार गर्न शिव बाबा आफै धरतीमा आउनुहुन्छ। साधु सन्त महात्मादेखि लिएर अहिल्या गणिकाहरू सबैको। पावन दुनियाँ सतयुगलाई भनिन्छ। भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो। यहाँ मानिसहरूले यो कुरा जान्दैनन्। यिनीहरू स्वर्गका मालिक थिए। पतित खण्ड अर्थात् झुट खण्ड, पावन खण्ड अर्थात् सचखण्ड। भारतवर्ष पावन खण्ड थियो। यो अविनाशी खण्ड हो जुन कहिल्यै विनाश हुँदैन। यिनको राज्य भएको बेलामा अरू कुनै खण्ड थिएनन्, ती सबै पछि आउँछन्। मानिसहरूले त कल्प लाखौं वर्षको हुन्छ भनेर लेखिदिएका छन्। बाबा भन्नुहुन्छ कल्पको अवधि 5000 वर्ष हो। जम्मा 5000 वर्षमा सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग पुरा भएर फेरि रिपिट हुन्छ। तर मानिसहरूले त लाखौं वर्षको यो कल्प हो भनेर लेखिदिएका छन्। उनीहरूले फेरि भनिदिन्छन् मानिसले 84 लाख जन्म लिन्छन्। मानिसलाई कुकुर, बिरालो, गधा आदि सबै बनाइदिएका छन्। तर कुकुर बिरालोको जन्म अलग हो। 84 लाख किसिमका जुनी छन्।
मानिसकै आत्माले 84 लाख जन्म लिने होइन कि यो संसारमा शिव बाबा भन्नुहुन्छ 84 लाख प्रकारका जीव जन्तु पशु पंक्षीहरू हुन सक्छन्, तर मानिसकै आत्मा कहिले कुकुर, कहिले बिरालो, कहिले गधा यस्तो बन्ने होइन। मानिसको आत्मा मानिसै बन्दछ र आफूले गरेको कर्मको हिसाबबाट दुःख सुख, रोगी निरोगी, धनवान गरिब अलग अलग स्वरूपमा अलग अलग अवस्थामा मानिसको जीवन बित्न सक्छ। तर मानिसको आत्माले एक शरीर छोडेर अर्को शरीर मानिसको नै लिन्छ। मानिसहरूको त एउटै जुनी मनुष्य जुनी हो, उनीहरूको नै 84 जन्म हुन्छ। अब शिव बाबाले भन्नुभयो मानिसको आत्माले मानिसको नै शरीर लिन्छ, जतिपटक शरीर छोड्ने लिने गरे पनि एउटै जुनी मानिसकै हो। फेरि यही कुरालाई मानिसहरूले बुझे, एक जन्म लिने हो, जे गर्ने हो यही एक जुनीमा गर्ने हो भनेर बुझे। बाबु भन्नुहुन्छ भारतवर्षका मानिसहरूले ड्रामा प्लान अनुसार आफ्नो धर्मलाई भुलेका छन्, कलयुग अन्त्यमा बिल्कुलै पतित बनेका छन्। फेरि बाबा सङ्गममा आएर पावन बनाउनुहुन्छ, यसलाई भनिन्छ दुःखधाम। फेरि भारतवर्ष सुखधाम हुनेछ। बाबा भन्नुहुन्छ हे बच्चाहरू, तिमी भारतवर्षका मानिसहरू स्वर्गवासी थियौ, फेरि तिमी 84 जन्मको सिँढी ओर्लिन्छौ, सतोबाट रजो तमोमा अवश्य आउनु छ। शिव भन्छ हे आत्माहरू, तिमीले 84 पटक शरीर लिने छोड्ने गर्ने क्रममा तिम्रो आत्माको ओरिजिनल ऊर्जा घट्दै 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 जाँदा तिमी सतो रजो तमोमा आउने गर्छौ। तिमी देवताहरू जस्तो धनवान, सदा सुखी, सदा स्वस्थ, सम्पन्न अरू कोही हुँदैन। भारतवर्ष कति धनवान थियो, हिरा ज्वारत त पत्थर जस्तै थिए। दुई युगपछि भक्ति मार्गमा यति ठुला ठुला मन्दिर बनाउँदछन्, ती मन्दिर पनि कति भव्य बनाएका छन्। सोमनाथको मन्दिर सबैभन्दा ठुलो थियो, केवल एउटा मन्दिर त थिएन होला, अरू राजाहरूका पनि मन्दिर थिए, कति लुटेर लगेका छन्। बाबुले तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमीलाई कति धनवान बनाएको थिएँ। बाबा हामीलाई याद दिलाउनुहुन्छ, बच्चे याद गर, आफ्नो सतयुगी स्वरूपलाई सम्झनेको कोसिस गर। तिमी धनवान थियौ, सम्पन्न थियौ, स्वस्थ थियौ, पवित्र आत्मा थियौ, सुखी थियौ, सबै कुरो तिमीलाई त्यहाँ थियो। आज तिमी यति गरिब बन्यौ, कमजोर बन्यौ, रोगी बन्यौ, विकारले भरिएको मैलो आत्मा बन्यौ। तर आफ्ना ती अघिल्ला जन्महरू, आफ्नो त्यो सतयुगी स्वरूपलाई सम्झ, याद गर। तिमी सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण थियौ। यथा महाराजा महारानी, उनीहरूलाई भगवान भगवती पनि भन्न सकिन्छ। तर बाबाले सम्झाउनु भएको छ भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। अब लक्ष्मी नारायणलाई, देवी देवतालाई भक्तहरूले भगवान भगवती भनेर पूजा गर्दछन्। श्री बाबा भन्नुहुन्छ भगवान त म एक मात्र हुँ, तिमी सबै आत्माहरूको पिता त म एक मात्र हुँ, तर मसँग सबैभन्दा धेरै भाग्य लिएका थिए देवी देवताहरूले। त्यसैले ती भाग्यवान भाग्यवतीहरूलाई द्वापर युगबाट भक्त आत्माले भगवान भगवती भन्दै पूजा गरेका हुन्। केवल ईश्वर वा प्रभु भन्नाले पनि याद आउँदैन, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। भगवान हामी सबै आत्माको पिता हुनुहुन्छ। पिताका हामी सबै सन्तानहरू हौँ र परमात्मा पितासँग हामी सबै आत्माहरूको अधिकार छ। बाबा बसेर कहानी सुनाउनुहुन्छ। अहिले यो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो, एकको कुरा होइन, न कुनै युद्धको मैदान आदि हुन्छ। यहाँका मानिसहरूले यो भुलेका छन्। उनीहरूको आफ्नो राज्य थियो। सतयुगको अवधि लामो बनाइदिएकाले धेरै टाढा लगेका छन्। बाबा आएर सम्झाउनुहुन्छ, मानिसलाई भगवान भन्न सकिँदैन। जसले शरीर लिने छोड्ने लिने छोड्ने गरेर यस सृष्टि रङ्गमञ्चमा खेल खेल्ने आत्माहरू छन्, उनीहरू देवी देवता हुन सक्छन्, धर्मपिता हुन सक्छन्, महान आत्माहरू हुन सक्छन्, तर भगवान हुन सक्नुहुन्न। भगवान त अशरीरी हुनुहुन्छ। उहाँ जन्म मृत्यु कर्म, कर्मको फल, भोग भोजन यो सबैबाट न्यारा हुनुहुन्छ। उहाँ अस्वस्थ, अकर्ता, अभोक्ता हुनुहुन्छ। भगवान एक हुनुहुन्छ, तर उहाँ सदैव ज्योति स्वरूप अवस्थामा परमधाममा नै रहनुहुन्छ। मानिसले कसैको सद्गति गर्न सक्दैनन्। लोक छ सर्वको सद्गति दाता, पतितहरूको पावनकर्ता एक हुनुहुन्छ। उहाँ एक मात्रै सत्य बाबा हुनुहुन्छ, जो सचखण्डको स्थापना गर्नेवाला हुनुहुन्छ। पूजा पनि आयो, तिमीले ती एकको जीवनीलाई पनि जान्दैनौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीले शिव जयन्ती त मनाउँछौ नि। बाबा नयाँ दुनियाँका रचयिता हेभेनली गडफादर हुनुहुन्छ, बेहदका सुखदाता। सतयुगमा धेरै सुख थियो, त्यो कसरी र कसले स्थापना गर्नुभयो? यो कुरा बाबा बसेर नै सम्झाउनुहुन्छ। नर्कवासीलाई आएर स्वर्गवासी बनाउनु वा भ्रष्टाचारीहरूलाई श्रेष्ठाचारी देवता बनाउनु, यो त बाबाको नै काम हो। नर्कवासीलाई स्वर्गवासी बनाउनु, भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनु, दुखी अशान्त आत्मालाई सुखी बनाउनु, यो भगवानको कार्य हो। भगवानको आफ्नो कार्य गर्न आफै धरतीमा आउनुहुन्छ। भगवानको जुन कार्य हो त्यो अरू कुनै पनि आत्माहरूले गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पावन बनाउँछु, तिमी स्वर्गको मालिक बन्छौ। तिमीलाई पतित कसले बनाउँछ? यो रावणले। मानिसहरूले भनिदिन्छन् दुःख पनि ईश्वरले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले त सबैलाई यति सुख दिन्छु जसले फेरि आधा कल्प तिमीले बाबाको याद गर्दैनौ। फेरि रावण राज्य भइसकेपछि सबैको पूजा गर्न थाल्छौ। यो हो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म। श्री बाबा भन्नुहुन्छ, मैले तिमी सबै आत्माहरूलाई सुख दिन्छु। तिमी सत्ययुग त्रेता युगमा हुँदा धेरै सुखी थियौ, सम्पन्न थियौ, त्यसैले त्यस समयमा मलाई सम्झाउँदैन थियौ। जब रावण राज्य सुरु हुन्छ, आत्माको 5 विकार एक्टिभ हुन्छ, तबदेखि तिमीले दुःख पाउन सुरु गर्छौ। तर मानिसहरूले अज्ञानतावश ईश्वरले नै दुःख दिनुहुन्छ भनिदिन्छन्। ईश्वरले कहिल्यै पनि कसैलाई पनि दुःख दिनुहुन्न। दुःखलाई हटाउन ईश्वरले ज्ञान दिनुहुन्छ। भन्दछन्, बाबा हामीले कति जन्म लियौँ? बाबा भन्नुहुन्छ, मिठा प्यारा भारतवर्ष निवासीहरू, हे आत्माहरू, अब तिमीलाई बेहदको वर्षा दिन्छु। प्यारा बच्चाहरू, तिमीले 84 जन्म लिएका छौ। अहिले तिमी 21 जन्मको लागि बाबाबाट वर्षा लिन आएका छौ। सबै त सँगसँगै आउँदैनन्। तिमीले नै सत्ययुगको सूर्यवंशी पद फेरि लिन्छौ, अर्थात् सत्य सत्य बाबाबाट, सत्य नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञान अर्थात् समझ। ज्ञानको अर्थ हुन्छ सिधा, छोटो अनि सत्य बाटोमा हिँड्ने तरिका भगवान आफैले सिकाउनुहुन्छ। भक्ति हुन्छ धेरै लामो घुमेको र अल्झिएको बाटो, जसमा हिँड्दै गर्दा भक्तहरूले भगवानलाई खोज्दै गर्दा पनि उनीहरूले भेटेका हुँदैनन्। भक्ति भनेको खोज्नेको बाटो हो, ज्ञान भनेको भगवानसँग मिल्नेको बाटो हो। यी दुईवटा बाटा हुन्। शास्त्र आदि सबै हुन् भक्ति मार्गका लागि। जति पनि 4 वेद, 18 पुराण, उपनिषदहरू जे जति छन्, यी सबै हुन् भक्ति मार्गको सामग्रीहरू। ती ज्ञान मार्गका होइनन्। यो हो आध्यात्मिक रुहानी ज्ञान। सुप्रिम रुहा बसेर ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। भगवानले हामीलाई आत्मा अभिमानी बन्न सिकाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ र भक्तिमा देह अभिमानमै रहेर हामीले देवी देवताहरूको पूजा गर्ने गर्दथ्यौँ। आफूलाई पनि शरीरधारी नै मान्दथ्यौँ र भगवानलाई पनि शरीरधारी साकार रूपमै मान्दथ्यौं, जसलाई भक्ति भनिन्छ। आज शिव बाबाले आफूलाई पनि निराकार ज्योति स्वरूप आत्मा मान अनि निराकार ज्योति स्वरूप शिव म पितालाई याद गर भनेर सिकाउनुहुन्छ। आफूलाई आत्मनिश्चय गरेर म एकलाई याद गर। बाबा सम्झाउनुहुन्छ, आत्मामा नै राम्रा र नराम्रा संस्कार हुन्छन्, जस अनुसार नै मानिसलाई राम्रो वा नराम्रो जन्म मिल्छ। बाबा बसेर सम्झाउनुहुन्छ, यिनी जो पावन थिए अन्तिम जन्ममा पतित छन्। तत्त्वम म बाबालाई यो पुरानो रावणको दुनियाँ पतित दुनियाँमा आउनुपर्छ। बाबा भन्नुहुन्छ, सतयुगमा त तिमीले मलाई कहिले पनि सम्झिँदैनौ, बोलाउँदैनौ। जब द्वापर सुरु हुन्छ, दुःख सुरु हुन्छ, मलाई बोलाउँछौ। तर कलियुगको अन्तमा यो पतित संसारमा मलाई आउनुपर्छ। शिव बाबा जहिले पनि पतित संसार कलियुगको अन्त घडीमा आएर हामीलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। हर कल्प आउन पनि त्यस तनमा आउँछु जो फेरि पहिलो नम्बरमा जानेछन्। सूर्यवंशीले नै पुरा 84 जन्म लिन्छन्। यिनी हुन् ब्रह्मा र ब्रह्मावंशी ब्राह्मण। बाबाले त दिनौँ सम्झाउनुहुन्छ, पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु सजिलो कुरा होइन। शिव बाबा भन्नुहुन्छ, तिमी पत्थर बुद्धि बनेका छौ, पुरा मैलो भएका छौ, आत्मा तिम्रो विकारले भरिएको छ। अब यस्तो अशुद्ध आत्मालाई फेरि शुद्ध बनाउनु यो सानोतिनो कार्य होइन, सजिलो कार्य होइन। त्यसैले भगवानलाई आफै आउनुपर्छ। हे आत्माहरू, अब देही अभिमानी बन। हे आत्माहरू, एक बाबालाई याद गर र राज्य भाग्यलाई याद गर। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मा अभिमानी बनाऊ, देही अभिमानी बनाऊ र शिव बाबालाई याद गर, एक पितालाई याद गर। जे सम्झिन्छौ त्यही बन्दछौ। जस्तो स्वरूप आफ्नो मान्दछौ भित्री मनबाट तिमी त्यस्तै बन्दै जान्छौ। बाबाले हामीलाई सोचको महत्व, सम्झनाको महत्व बुझाउनुहुन्छ। देहको सम्बन्धलाई छोड, यो शरीरको सम्बन्ध, यो संसारलाई बिर्सिँदै जाऊ। मर्न त सबैलाई छ, यो सबैको वानप्रस्थ अवस्था हो। एक सद्गुरु बाहेक सर्वको सद्गतिदाता कोही हुन सक्दैन। बाबा भन्नुहुन्छ, हे भारतवर्षका बच्चाहरू, तिमी पहिला सुरुमा मबाट छुट्टियौ। गाइन्छ आत्मै परमात्मा अलग रहे बहुकाल। सबैभन्दा पहिला तिमी भारतवर्षका मानिसहरू देवी देवता धर्मवाला आएका हौ। अरू धर्मवालाहरूका जन्म थोरै हुन्छन्। सारा चक्र कसरी घुम्छ यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, तिमी परमधाम लामो समय बस्दैनौ, तिमी छिट्टै सतयुगमा खेल्नको लागि जन्म लिन आउँछौ। त्यसैले मसँग छिट्टो बिछोडिएर आएका तिमी देवी देवता धर्मका आत्माहरू हौ। अन्य धर्मको आत्माहरू त सतयुग र त्रेतायुग पुरै 2500 वर्ष नै परमधाममै बसिरहन्छन्। उनीहरूको धरतीमा थोरै जन्म हुन्छ। यो सबै रहस्य शिव बाबाले हामीलाई सम्झाइरहनु भएको छ। जसले धारण गराउन सक्दैनन् उनीहरूको लागि पनि धेरै सहज छ। आत्माले धारण गर्छन्, पुण्य आत्मा पाप आत्मा बन्दछन् नि। तिम्रो यो 84औं अन्तिम जन्म हो। तिमी सबै वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्थाकाले मन्त्र लिनको लागि गुरु बनाउँदछन्। तिमीले त अहिले देहधारी गुरु बनाउन आवश्यक छैन। म तिमी सबैको बाबा, टिचर, गुरु हुँ। शिव बाबा भन्नुहुन्छ, बच्चे, म परम गुरु परमात्माले भनेको शिक्षालाई पालन गर। तिमी सबै बच्चाहरूको म पिता पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। अब तिमीले कुनै पनि मानिस गुरु बनाउन आवश्यकता छैन। शिव बाबा भन्नुहुन्छ, केवल म पितालाई याद गर। मलाई भन्छौ पनि हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ, सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा सत्य हो, चैतन्य हो, किनकि अमर छ। आत्मा सत्य छ, आत्मा चेतनशील छ, आत्मा अविनाशी छ, आत्माको कहिले पनि विनाश हुँदैन। यति मात्र हो कि आत्माको प्रकाश कहिले बढ्छ कहिले घट्छ। घटेको समयमा अँध्यारो स्वरूपमा रह्यो, अज्ञानतामा रह्यो। आत्माको प्रकाश बढेको समयमा ऊ सतयुगी देवता बन्यो, तर आत्मा कहिले पनि विनाश हुँदैन। सबै आत्माहरूमा पाठ भरिएको छ। बाबा पनि सत चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिको बीजरूप हुनुभएको कारणले भन्नुहुन्छ, मैले सारा वृक्षको आदि मध्य अन्तलाई जान्दछु, त्यसैले मलाई नलेजफुल भनिन्छ। तिमीलाई पनि सारा ज्ञान छ। बीजबाट वृक्ष कसरी निस्किन्छ? वृक्ष बढ्नमा समय लाग्छ नि। बाबा भन्नुहुन्छ म बीज रूप हुँ। बाबा हुनुहुन्छ यो सम्पूर्ण कल्प वृक्षको बीज रूप। बाबासँग सम्पूर्ण सृष्टिको रहस्य छ। त्यो रहस्य हामीलाई आएर सम्झाइरहनु भएको छ र भन्नुहुन्छ यस समयमा तिमीले पनि सबै ज्ञान बुझिसकेका छौ। अन्त्यमा सारा वृक्ष जर्जर अवस्थामा पुग्छ। अहिले हेर, देवी देवता धर्मको मूल आधार भेद छैन। शिव बाबा भन्नुहुन्छ आज हेर त यो संसारमा कति धेरै धर्महरू छन्, तर आदि सनातन देवी देवता धर्म जुन मूल हो, भेद हो, त्यो आज छैन। अन्य शाखा धर्महरूले यो संसारलाई चलाइरहेका छन्, तर आपसमै उनीहरू पनि लडाइँ झगडा गर्छन्। प्राय लोप भएको छ, देवता धर्म लोप भएको छ। देवता धर्म लोप भएपछि बाबालाई आउनुपर्छ। एक धर्मको स्थापन गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गराइरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको सारा ड्रामा यस्तो पनि बनेको छ। यसको अन्त्य हुँदैन। शिव बाबा भन्नुहुन्छ रिपिट हुन्छ, अन्त हुँदैन। 5000 वर्षको एक चक्र पुरा हुन्छ, फेरि रिपिट हुन्छ, पुरा हुन्छ, फेरि रिपिट हुन्छ। यसलाई यति हजार, यति लाख, यति करोड वर्षको भन्न पनि मिल्दैन। यो अनादि हो, चलिरहन्छ, चलिरहन्छ, सदैव चलिरहन्छ। समयको अन्त हुँदैन, समय रिपिट भइरहन्छ। बाबा आउनुहुन्छ अन्त्यमा, सृष्टिको आदि मध्ये अन्त्यको ज्ञान सुनाउनुहुन्छ भने अवश्य सङ्गम युगमा आउनुहुन्छ। शिव बाबा कलियुगको अन्त समयमा आएर सत्ययुग स्थापन गराउनुहुन्छ, तर यो सृष्टि बन्द हुँदैन। सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली घुमिरहन्छ। तिम्रो बाबा एक हुनुहुन्छ। मूल वतनमा रहने आत्माहरू सबै भाइ भाइ हुन्। उहाँ एक बाबालाई सबैले याद गर्छन्। दुखमे सिमरन सब करे, सुखमे करे न कोही, सुखमे भी करे त दुख कायको होइ भनिन्छ। हामी मानवहरूको स्वभाव छ दुःख परेपछि मात्र भगवानलाई सम्झने। यदि सुखका दिनहरूमा पनि यदि हामीले भगवान सम्झिन्थ्यौँ भने दुःख नै पर्ने थिएन नि। तर यो समय चक्रको रहस्यले के भन्छ त, दुःखमा ईश्वरलाई याद गर्छ आत्माले, सुखमा कसैले नि सम्झिँदैन। रावण राज्यमा दुःख छ नि, त्यसैले यहाँ याद गर्छन्। त्यसैले सबैका सद्गति दाता बाबा एक हुनुहुन्छ, उहाँकै महिमा छ। बाबा आउनु भएन भने विश्वलाई स्वर्ग कसले बनाउँदछ? जति पनि इस्लामी आदि छन् ती सबै यस समयमा तमोप्रधान छन्। सबै धर्महरू दूषित भएका छन्। त्यसैले भगवानलाई आउनै पर्यो। सबैले पुनर्जन्म त अवश्य लिनु छ। अहिले पुनर्जन्म मिल्छ नर्कमा, यस्तो होइन स्वर्गमा जान्छन्। जस्तै हिन्दूहरूले भन्दछन् स्वर्गवासी भयो भने अवश्य नर्कमा थियो नि। खास गरी हिन्दूहरूले कसैको मृत्यु भयो भने ल स्वर्गवास भयो भन्ने गर्छन् नि। त्यसो भए जीवित हुँदा त नर्कमा थियो नि, यति मात्रै बुझिदिए पनि हुन्थ्यो नि, तर बुझ्दैनन्। अहिले स्वर्गमा गयो, तिम्रो मुखमा गुलाब, स्वर्गवासी भयो भने फेरि तिमीले उसलाई नर्कको आसुरी वैभव उसलाई किन खुवाउँछौ? यदि मरेपछि स्वर्ग गएको यदि सत्य हो भने त्यो मरिसकेको आफ्नो सम्बन्धीलाई बोलाई बोलाई यो नर्कको भोजन किन खिलाउँछौ त नि? बाबा भन्नुहुन्छ मरेपछि मात्रै स्वर्ग जाने हो भने, त्यो सत्य हो भने तिमी जीवित हुँदा नर्कमा रहेछौ नि त, यो बुझ न। तर बाबा भन्नुहुन्छ बुझ्दैनन्।
बङ्गालमा माछा आदि पनि खुवाउँछन्। अरे उसलाई यी सबै खाने आवश्यकता नै के छ? भन्दछन् फलानु पार निर्माण गयो। बाबु भन्नुहुन्छ यी सबै गफ हुन् हैन। बौद्धिस्टहरूले भन्दछन् फेरि पार निर्माण गयो। अब साधु सन्तहरूले भन्दछन् हैन विलीन भयो परम ज्योतिमा हैन, ब्रह्ममा गएर बिलायो भन्दछन्। अब शिवबाबा भन्नुहुन्छ यी सबै गफ हुन्। पहिलो नम्बरवालाहरूलाई नै 84 जन्म लिनुपर्छ भने फर्केर कोही पनि जान सक्दैन। बाबा सम्झाउनुहुन्छ यसमा कुनै तकलिफ छैन। भक्ति मार्गमा कति तकलिफ छ। राम राम जप्दा रोमाञ्च खडा हुन्छ। यो सबै यो भक्ति मार्ग। यी सूर्य चन्द्रमा पनि तिमीलाई थाहा छ, यिनीहरू उज्यालो दिनेवाला हुन्, यिनीहरू कहाँ देवता हुन् र? अब सूर्य देवता चन्द्रमा देवता भनेर पूजा गरिन्छ। दिने भएको हुनाले देवता भनिएको हुन सक्छ, तर उनीहरू त जन्म मृत्यु लिने त होइनन्, उनीहरू त सतयुगमा खेल्ने त होइनन्, उनीहरू त यो ब्रह्माण्डका दीपकहरू हुन् हैन। बाबा भन्नुहुन्छ यो विशाल रङ्गमञ्चका बत्तीहरू हुन्। वास्तवमा ज्ञान सूर्य, ज्ञान चन्द्रमा र ज्ञान सितारा छन्। उनीहरूको महिमा छ। उनीहरूले फेरि भनिदिन्छन् सूर्य देवताय नमः। उनलाई देवता सम्झेर पानी चढाउँदछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ यो सबै यो भक्ति मार्ग जुन फेरि पनि रिपिट हुनेछ। पहिला हुन्छ एक शिव बाबाको अव्यभिचारी भक्ति, फेरि देवताहरूको, फेरि ओर्लँदै ओर्लँदै अहिले त हेर त्रिबाटो, जहाँ तीन बाटाहरू मिसिन्छन्, तिनमा पनि माटोको दियो बालेर तेल आदि राखेर त्यसको पनि पूजा गर्छन्। शिव बाबा भन्नुहुन्छ द्वापर युगको सुरुमा एक निराकार ज्योति स्वरूप हैन शिवको पूजा हुन्थ्यो। अब बिस्तारै बिस्तारै देवी देवताहरूको पूजा भयो। अब कलियुगमा आइपुग्दा त पिपलको रुख, तुलसाको बोट, त्रिबाटो, आगोको, पानीको, हनुमानको, गणेशको, कोही सुँडवाला कोही पुच्छरवाला हैन, सबैको पूजा हुन्छ। प्रकृतिको पाँचै तत्त्वको आज भक्तिमा पूजा हुन्छ। बाबा भन्नुहुन्छ आज भक्ति तमो प्रधान बनिसकेको छ। तत्त्वहरूको पनि पूजा गर्छन्, मानिसहरूको पनि चित्र बनाएर पूजा गर्छन्, अब मानिसहरूको पनि चित्र राखेर पूजा गर्छन्, प्रकृतिको पाँचै तत्त्वको पूजा गर्दछन्, देवी देवताको पनि पूजा गर्दछन्, शिवजीको पनि पूजा गर्दछन्, सबैको पूजा गर्दछन्। तर द्वापर युगमा पूजा पनि सतोप्रधान थियो। तर यसबाट प्राप्ति त केही पनि हुँदैन। यी कुराहरूलाई तिमी बच्चाहरूले नै बुझ्दछौ, तर जसले यो ज्ञान बुझ्यो उसले मात्रै यो कुरा बुझ्यो। यो बाबुले दिनुभएको ज्ञान नबुझ्नेहरूलाई त यो समझमा आउन सक्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आत्माबाट नराम्रा संस्कारहरूलाई निकाल्नको लागि देही अभिमानी रहने अभ्यास गर्नु छ। हैन, आत्मामा जो धेरै जन्मदेखि प्रिन्ट भएर बसेका, त्यहीँ बसेका, आत्मा भित्रै बसेका नराम्रा संस्कारहरूलाई बाहिर निकाल्न, त्यसलाई डिलिट गर्न आत्म अभिमानी बन्नेको अभ्यास गर्नुपर्छ। यो अन्तिम 84औं जन्म हो, वानप्रस्थ अवस्था हो। त्यसैले पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। तिम्रो यो अन्तिम समय हो। तिमी बाबु भन्नुहुन्छ कि तिम्रो शरीरको उमेर जति भए पनि तिमी वृद्ध अवस्थामा छौ। यो वृद्ध अवस्थामा तिमीले धेरै पुण्य कर्म गर अनि सतयुग जान योग्य बन। दोस्रो पोइन्टमा देहका सबै सम्बन्धहरूलाई छोडेर एक बाबालाई र राज्य भाग्यलाई याद गर्नु छ। बीज र वृक्षको ज्ञान याद गरेर सदा हर्षित रहनु छ। शरीर, शरीरको सम्बन्ध, यो संसार, संसारमा भएका सब कुछबाट मन हटाएर एक निराकार शिव बाबासँग आफ्नो मन बुद्धिको एकाग्रता बनाइराख्नु छ र ज्ञान र यादमा रमाउनु छ। आजको वरदानमा उपराम र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्वकलाहरूमा सम्पन्न भव।
विस्तारमा छ, जसरी सर्कलमा कला देखाउने कलाबाजको हरेक कर्म कला बन्छ, ती कलाबाजले शरीरको कुनै पनि अङ्गलाई जस्तो सुकै जहाँसुकै जतिसुकै समय मोड्न सक्छन्। यही कला हो। तिमी बच्चाहरूले बुद्धिलाई जब चाहन्छौ, जति समय जहाँ स्थित गर्न चाहन्छौ त्यहाँ स्थित गर। यही सबैभन्दा ठुलो कला हो। अब शिव बाबा भन्नुहुन्छ, कला देखाउनेहरूले आफ्नो शरीरलाई जहाँ जति समय मोड्न चाह्यो मोड्न सक्छन्, त्यसैलाई मानिसहरूले सम्मान गर्छन्, यो कला हो भन्दछन्। अब भगवान भन्नुहुन्छ कि तिमीले पनि आफ्नो मन बुद्धिलाई जुन स्थानमा जति समय अड्याउन चाहन्छौ अड्याउन सक, स्थित गर्न चाहन्छौ गर्न सक। यो सबभन्दा ठुलो कला हो। यसले आत्मालाई सत्वप्रधान बनाइदिन्छ। यो एक कलाबाट 16 कला सम्पन्न बन्नेछौ। यसको लागि यस्तो उपराम र एभरेडी बन जसबाट आदेश अनुसार एक सेकेन्डमा अशरीरी बन्न सक्छौ। सेकेन्डमै शरीरदेखि अलग रहनेको अनुभव, यस्तो अभ्यास गर। यो सबभन्दा ठुलो कला हो। युद्धमा समय नजाओस्, मन विचलित नहोस्। अडिय भनेपछि अडिन सक, परमधाममा अडिय भनेपछि अडिन सक, हैन। बाबा भन्नुहुन्छ यस कलामा निपुण बन। स्लोगन, सरलता र सहनशीलताको गुणलाई धारण गर्नेहरू नै सच्चा स्नेही र सहयोगी हुन्। सरलता र सहनशीलताको गुणलाई धारण गर्नेहरू नै सच्चा स्नेही र सहयोगी हुन्। अव्यक्त इशारा, यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्ति स्थितिको अनुभव गर। जुन परमात्मा ज्ञानी बच्चाहरू छन् उनीहरूलाई ज्ञानको फल मुक्ति र जीवन मुक्तिको वर्षा सङ्गममा नै प्राप्त हुन्छ। ज्ञान अर्थात् समझ। समझदारले हर कर्म गर्दै सदा स्वयंलाई बन्धनमुक्त सर्व आकर्षणहरूबाट मुक्त बनाउने समझ राख्छ। उनीहरूको हर संकल्प, बोली, कर्म, सम्बन्ध र सम्पर्कमा मुक्ति जीवन मुक्तिको स्टेज हुन्छ, जसलाई न्यारा र प्यारा भनिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, जुन बेला यो भारतवर्ष स्वर्ग थियो त्यही बेला तिमी अपार उज्यालोमा थियौ। अहिले अन्धकार छ, फेरि उज्यालोमा जाऊ। अच्छा, ओम शान्ति।